ॐ नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ शं शनिश्चराय नमो नमः। समादरणीय सज्जनवृन्द, के तपाईको काम उन्नति प्रगतिमा निरन्तर बाधा आइरहेको छ अथवा तपाईको मानसिक अशान्ति अनि आर्थिक तनावले सताइरहेको छ, अथवा भनौँ तपाईको जन्म कुण्डलीमा शनिको महादशा चलिरहेको त छैन, अथवा तपाईको राशिमा साढे साती अथवा अढैयाको महादशा त चलिरहेको छैन? आजको यस विशेष प्रस्तुतिमा हामी शनिको स्वस्ति शान्ति कसरी गर्न सकिन्छ, उन्नति प्रगति कसरी गर्न सकिन्छ र शनि देवलाई कसरी प्रसन्न पार्न सकिन्छ भन्ने उपायहरूका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। हामीलाई लाग्छ शनिदेव क्रूर देवता हुनुहुन्छ भनेर, तर वास्तवमा शनिदेव कर्मफलदाता हुनुहुन्छ। कर्म अनुसारको फल हामीलाई प्रदान गर्नुहुन्छ सज्जन। यदि शनिबारको व्रत, शनिदेवको षोडशोपचारले पूजा अर्चना आदि गर्यौँ भने हाम्रो जीवनमा सज्जन, व्यक्तिको जीवनमा धैर्यता, अनुशासन र सङ्घर्ष गर्ने जुन क्षमता छ त्यो अभिवृद्धि भएर जान्छ, बढेर जान्छ सज्जन। आत्मविश्वास बढेर जान्छ। कुनै कार्य तपाईले गर्दै हुनुहुन्छ भने त्यो कार्यको जुन क्षमता आफूमा हुनुपर्छ नि त्यो योग्यता बढेर जान्छ। हामीले दिन दुखीको सेवा गर्यौँ र सत्कर्म अनुसार कुनै पनि कार्य हामीले गरेका छौँ भने पक्कै पनि शनिदेव प्रसन्न हुनुहुनेछ र हामीलाई कृपा प्रदान गर्नुहुनेछ अनि सफलताको शिखरसम्म पुर्याइदिनुहुन्छ सज्जन। आउनुहोस्, शनिबारको व्रत कसरी गर्ने, शनिदेवलाई कसरी प्रसन्न गर्ने, यसका विधि नियम र महिमाको बारेमा चर्चा गरौँ। हेर्नुहोस्, हामीहरू नित्य कर्म गरिरहेका छौँ। अहिले त शुक्र अस्त चलिरहेको छ। 15 गते शुक्र उदय भएपछि हामीले शनिबारको व्रत गरेका छैनौँ भने शुभारम्भ गर्दा हुन्छ। शनिबारदेखि हामीले बिहानै उठेर आफ्नो शौचादि सकिसकेपछि, नित्यकर्म स्नान आदि गरिसकेपछि अनि हामी मठ मन्दिरमा गएर पिप्पलमा पानी चढाउनु पर्छ। पिप्पल छैन भने मठ मन्दिरमा गएर शनिदेवको मन्दिरमा षोडशोपचारले पूजा अर्चना आदि गर्नुपर्छ। अब शनिदेवको मन्दिर पनि छैन, पिप्पलको कतै वृक्ष पनि छैन भने तपाईले शिवालयमा जान सक्नुहुन्छ अनि शिवलिङ्गमा जल, बिल्वपत्र आदि चढाउन सक्नुहुन्छ शनिबारका दिन। अनि शनि महामृत्युञ्जयको पाठ गर्न सक्नुहुन्छ। शनि महामृत्युञ्जय संस्कृतमा छ। तपाईले कठिन लाग्छ तपाईलाई पढ्न, म कसरी पढ्नु भन्ने लाग्छ भने तपाईले हनुमान चालिसा पढ्न सक्नुहुन्छ सज्जन। अनि 108 चोटि तपाईले शनिदेवको मन्त्र जप गर्नुपर्छ। ओम शं शनिश्चराय नमो नमः, ओम शं शनिश्चराय नमः। 108 चोटि तपाईले माला जप्नुपर्छ। यी जप गरिसकेपछि अनि तपाईले दिनभरि फलाहार गरेर बेलुका तपाईले उद्यापन गराउँदा हुन्छ। यसरी तपाईले निरन्तर रूपमा तपाईले शनिदेवको उपासना आदि गर्नुभयो, पिप्पलमा पानी चढाइरहनु भयो भने त्यो कर्मफल राम्रो भएर आउँछ सज्जन। जुन कर्म गर्दै हुनुहुन्छ त्यसको राम्रो फल तपाईले प्राप्त गर्नुहुन्छ।
हामीले गर्दै गरेको कार्य किन बिग्रिन्छ त भन्दा त्यो कर्म फल राम्रो नभएर हो। हामी कर्म गर्दै गर्दा हामी विचलित बन्छौँ। हेर्नुहोस्, ग्रहहरूले कृपा हामीलाई प्रदान गर्नुहुन्छ। हामी कहिलेकाहीँ ग्रहले दुःख दिने होइन नि त हामीलाई। जब हाम्रो महादशा बिग्रिन्छ, पाप ग्रहको महादशा हामीमा चल्छ अथवा कुनै ग्रहको हामीमा महादशा चलेको छ भने हाम्रो स्वभाव पनि त्यस्तै त्यस्तै हुन्छ। त्यही स्वभाव सुधार्नका लागि हामीहरू यस्ता कर्महरू गर्ने गर्छौँ सज्जन। हामीले यसरी सफलीभूत भएको खण्डमा पक्कै पनि शनिदेवको हामीलाई कृपा प्राप्त हुन्छ। हेर्नुहोस्, शनिबारको व्रत कथामा विक्रमादित्य भन्ने राजा हुनुहुन्थ्यो यो पृथ्वी लोकमा। ग्रहहरूको त ठुलो कि म ठुलो भन्ने एउटा विवाद चल्यो। इन्द्रदेवले भन्नुभयो, जाओ पृथ्वी लोकमा विक्रमादित्य राजा हुनुहुन्छ, उहाँले नै यसको निराकरण गरिदिनुहुन्छ, फैसला गरिदिनुहुन्छ। नवग्रह मध्येमा को ठुलो भन्ने कुरा फैसला उहाँले नै गरिदिनुहुन्छ, जाओ उहाँसँग भनिदिनु भयो। सबै देवताहरू आदित्य आदि नवग्रहहरू पृथ्वी लोकमा आए, विक्रमादित्यको नजिक गए र भने, विक्रमादित्यलाई लाग्यो यी ग्रहहरू त सबै समान हुनुहुन्छ, मैले कसरी अब पहिलो र दोस्रो छुट्याउने होला, फैसला पनि गर्नुपर्ने थियो। यसो सोच्नुभयो, ग्रह अनुसारका धातु हुन्छन्, ती धातुहरू अनुसारको मैले फैसला गरिदिनु पर्यो भन्नुभयो। एउटा सिंहासन आसन तयार गरिदिनु भयो, कुनै सुनले बनाउनु भयो, कुनै चाँदीले बनाउनु भयो, कुनै तामाको बनाउनु भयो, कुनै फलामको बनाउनु भयो। अनि ग्रहहरूलाई भन्नुभयो आफ्नो आफ्नो आसनमा बस्नुहोस् तपाईँहरू भन्नुभयो। सबै आफ्नो आफ्नो आसनमा बसे। सूर्य गएर सुनको आसनमा बस्नुभयो, चन्द्रमा गएर चाँदीको आसनमा बस्नुभयो। सबै आफ्नो आफ्नो आसनमा बसिसकेपछि शनिदेवले यसो हेर्नुभयो, मेरो आसन त फलामको, फलाममा गएर बस्छु भनेर उहाँ बस्नुभयो। तर फलामको आसन संजोगवश पछाडि राखिएको थियो सज्जन। अनि विक्रमादित्यले भन्नुभयो, हेर्नुहोस्, जहाँ जहाँ तपाईँ बस्नुभएको छ, जो अगाडि हुनुहुन्छ उहाँ श्रेष्ठ हुनुहुन्छ, जो पछि पछि हुनुहुन्छ उहाँ चाहिँ अन्तिम भनिदिनु भयो। यो क्रम हो, यो क्रम तपाईँको मर्यादा क्रम हो भनेर फैसला गरिसकेपछि शनिदेवलाई चित्त बुझेन, रुष्ट हुनुभयो। विक्रमादित्यले सोच्नुभयो मैले राम्रो फैसला गरेँ होला भन्ने लाग्यो उहाँलाई। शनिदेवले रुष्ट हुने बित्तिकै साढे साती महादशा चल्न थाल्यो विक्रमादित्यलाई। एक दिन राज्यबाट बाहिर निस्किएका थिए, एउटा दोकानमा गएर बसे। बस्दै गर्दा त्यहाँ चोरीको आरोप लाग्यो। चोरीको आरोप लगेपछि अर्कै राज्यमा लग्यो। अर्कै राज्यमा लगिसकेपछि ती राजाले ती विक्रमादित्यलाई भने, अब तिम्रो अङ्ग काट्नुपर्ने हुन्छ, किनभने तिमीले चोरी गरेका छौ, तिम्रो हात अब काट्नुपर्छ भनेर हात छेदन गरिदिए, अङ्ग छेदन गरिदिए, अङ्गभङ्ग भए। उनले मैले यसरी किन दुःख पाइरहेको छु भन्ने कुरा सोचिरहेका थिए। वास्तवमा उनले बुझेका थिएनन्। पछि उनले सोच्दै गए, सोच्दै गए, जब 7.5 वर्ष बित्यो। यसरी बितिसकेपछि जब शनिको महादशा सकियो अनि उनले बल्ल बुझे, मैले आहा शनिदेवलाई कष्ट पुर्याएको रहेछु, उहाँको चित्त दुखाएको रहेछु, उहाँको प्रकोप ममा परेछ, उहाँको कुदृष्टि ममा परेछ, त्यही भएर मैले यस्तो जीवन जिउनु पर्यो। शनि पछि प्रसन्न हुनुभयो र सबै अङ्गहरू जस्ताको तस्तै भएर फेरि पनि विक्रमादित्यले आफ्नो राजकाज गर्नुभयो भन्ने प्रसङ्ग शनिबारको व्रत कथामा हामी पाउँछौँ सज्जन। यसरी शनिको उपासना उहाँले गर्नुभयो। पछि शनिको उपासना गर्दै गर्दा उहाँका साढे साती महादशा पनि सकिएका थिए र पुनः उहाँले राज्य पाउनुभएको कथाले हामीले के प्राप्त गर्छौँ भने सज्जन, हामीले गर्दै गरेको कार्य कसरी गरिरहेका छौँ भन्ने कुरा त्यो महत्त्वपूर्ण विषय हो। हामीले कतिको मन लगाइरहेका छौँ त्यो कार्यमा।
त्यो कार्य गर्दै गर्दा हाम्रो चित्त, मन, बुद्धि कसरी लागिरहेको छ भन्ने कुरा त्यो प्रमुख हो। आज शनिदेवको बारेमा हामीले यसरी चर्चा गऱ्यौँ सज्जन। तपाईँ हामी पनि यसरी हाम्रो जन्ममा जन्मिँदै गर्दा हेर्नुहोस्, सबैको शनिको महादशा आउने गर्दछ। शनिको महादशा हामीमा यदि आइरहेको छ, शनिको स्वस्ति शान्ति गर्न खोजिरहेका छौँ भने हामीले 23,000 जप गर्नुपर्ने हुन्छ। ओम सम शनिश्चराय नमः। अथवा हामीले खडङ्ग रुद्री माध्यमबाट हामीले षडङ्ग एउटा वैदिक विधिद्वारा हामीले वाजस्समे प्रसवस्समे प्रसितिस्समे दितिस्समे मन्त्र इत्यादि छन्। यी मन्त्रहरूको एकचोटि पाठ गऱ्यौँ भने यो एक अध्यायलाई पाठ गऱ्यौँ भने 1000 हुन्छ। यसरी हामीले 23 चोटि आवृत्ति गऱ्यौँ भने 23,000 जप हुन्छ। 23,000 जप गऱ्यौँ, शनि महामृत्युञ्जयको पाठ गऱ्यौँ, दुर्गा सप्तशती आदि पाठ गऱ्यौँ, अनि काल भैरव स्तोत्र आदि पाठ गऱ्यौँ भने, श्री नारायण कवच आदि पाठ गऱ्यौँ भने पक्कै पनि शनिको स्वस्ति शान्ति पनि गर्न सक्छौँ। अथवा हामीले व्रत आदि गरेर पनि स्वस्ति शान्ति गर्न सक्छौँ। र हामीले दातव्यका कुरा जस्तै दान आदिका कुरा छन्, हेर्नुहोस्, यदि शनिको प्रकोपबाट शनिलाई प्रसन्न गराउन चाहनुहुन्छ भने तपाईँले दान आदि कार्य पनि गर्न सक्नुहुन्छ। तपाईँको घरमा, गाउँमा योगी आइरहनु भएको छ, जोगी आइरहनु भएको छ, फेरि लगाइरहनु भएको छ भने तपाईँले शनिदान गर्न सक्नुहुन्छ अथवा ब्राह्मणलाई पनि दिन सक्नुहुन्छ। के के दिने त भन्दा हेर्नुहोस्, कालो मासको दाल, कालो कपडा, फलामको वस्तु अथवा कालो तपाईँले फलामको पात्रमा तोरीको तेल लगाएर त्यसमा एउटा द्रव्य लगाएर तपाईँले त्यसरी पनि दान दिन सक्नुहुन्छ। अथवा गहतको दाल आदि पनि तपाईँले दिन सक्नुहुन्छ। अनि तिल आदि पनि दान गर्न सक्नुहुन्छ। यी त भए शनिदेवको स्वस्ति शान्तिका लागि हामीले गरिने दानका कुराहरू। हेर्नुहोस् सज्जन, सर्वप्रथम त हाम्रो मन शान्त हुनुपर्छ। शान्त कसरी गर्ने भन्ने कुरा हामीले उपाय पनि अपनाउनुपर्छ। वैदिक विधिद्वारा गरेको कार्यहरू र देवतामा हामीले मन लगाएर हामीले पूजा अर्चना आदि गऱ्यौँ भने पक्कै पनि उहाँले कृपा प्रदानै गर्नुहुन्छ, राम्रो नै हुन्छ, नराम्रो त केही पनि हुँदैन। यिनै शब्दवाणीका साथमा आगामी यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। जय श्री कृष्ण।